सबैजनालाई नमस्कार। आज 82 साल चैत्र 16 गते नेपाल सरकार मन्त्री परिषदको आज दोस्रो मन्त्री परिषदको बैठक बसेको थियो। हाम्रो आज दुईटा प्रमुख निर्णयहरू भएका छन्। पहिलो निर्णय 82 साल चैत 19 गते बिहिबारका दिन अपराह्न 2 बजे सङ्घीय संसद भवन सिंहदरबारमा सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वानका लागि सम्मानीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। नम्बर 2 मा संविधान संशोधन बहसपत्र तयार गर्न सम्मानीय प्रधानमन्त्रीज्यूको राजनीतिक सल्लाहकारको अध्यक्षतामा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूका प्रतिनिधित्व रहने गरी एक कार्यदल गठन गर्ने। यो चाहिँ हाम्रो बाचापत्रमा भएको एउटा बाचा पनि थियो। यी दुईटा आजको प्रमुख निर्णयहरू हुन्। हजुर, दुईटा मात्रै निर्णय भएका छन् आज। एउटा चाहिँ सम्मानीय राष्ट्रपतिज्यू समक्ष चाहिँ अधिवेशनको लागि, दुवै सदनको अधिवेशनको लागि सिफारिस गर्ने र अर्को चाहिँ एकदमै मुख्य हामीले चाहिँ हाम्रो बाचापत्रमा संविधान संशोधन गर्न चाहिँ राष्ट्रिय सहमति आवश्यक पर्छ भनेका थियौँ। त्यसका लागि चाहिँ प्रधानमन्त्रीज्यूको राजनीतिक सल्लाहकारज्यूको अध्यक्षतामा एउटा समिति बन्छ। त्यसमा चाहिँ संसदमा प्रतिनिधित्व गर्ने सबै दलका चाहिँ प्रतिनिधिहरू रहनुहुन्छ। त्यो गरेर एउटा राष्ट्रिय सहमतिमा चाहिँ एउटा संविधान संशोधनको लागि बहस पत्र चाहिँ तयार हुन्छ। हस्,
प्रवक्ताज्यू, आज सामान्य प्रधानमन्त्रीज्यू चाहिँ दुईवटा प्रदेशका सांसदहरूलाई बोलाएर छलफल गर्नु भएको थियो। विशेष छलफल चाहिँ के विषयमा?
त्यो प्रदेश सङ्घीय सरकारको कति अब सहकार्य गर्न आवश्यक पर्छ, प्रदेशमा भएका समस्याहरूको बारेमा पनि उहाँलाई जानकारी चाहिएको थियो। त्यो सहकार्यको विषयमा विशेष त्यस्तो ठोस योजना केही पनि थिएन।
सहकारी के अरे यो सहकारी, अब यो चाहिँ सहकारीहरूको बारेमा के भयो?
सहकारी पीडितको बारेमा पनि सामान्य छलफल त्यता भएको थियो। 1 लाखभन्दा कम चाहिँ बचत भएका बचतकर्ताहरूलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ उहाँहरूको भुक्तानी कसरी गर्ने भन्ने विषयमा सामान्य छलफल भयो। ठोस त्यस्तो अरू केही पनि घोषणा चाहिँ भइसकेको छैन, निर्णय भएको छैन।
सहकारी पीडितहरूलाई त पैसा दिनु परेको थियो नि त।
त्यो हाम्रो बाचापत्रमा हो, त्यसलाई हामीले प्राथमिकतामा राखेका छौँ। 1 लाखभन्दा कम बचत भएकालाई हामी प्राथमिकतामा राखेका छौँ, तर अहिलेसम्म त्यस्तो ठोस निर्णय चाहिँ नभइसकेको हो। तर हामी एकदम संवेदनशील छौँ।
अनि
यो प्रदेश खारिज हुन्छ
मन्त्रीजी, यो तपाईँले
प्रवक्ताज्यू, एउटा कुरा अलिकति
कि हुँदैन?
ब्रिज कोर्सको कुरा गर्नुभएको थियो नि
क्लियर भएन कि सङ्घीय संसदको दुवै बैठक चाहिँ कति कतिको लागि बोलाउने हजुरले सिफारिस गर्नुभएको
चैत 19 गते बिहिबारका दिन अपराह्न 2 बजे।
कति बजे?
प्रदेश खारिज हुन्छ कि हुँदैन?
मन्त्रीजी, यो ब्रिज कोर्सको कुरा थियो, यो ब्रिज कोर्स चाहिँ कुन लेभलदेखि कुनसम्म भन्ने कुरा चाहिँ आएको अलिक क्लियर भएन भन्ने आएको।
त्यो यस्तो हाम्रो यसको कहाँबाट सुरु भयो भन्ने कुरा बुझ्न जरुरी छ। अहिले हामीले एसईका विद्यार्थीहरूलाई चाहिँ प्राथमिकतामा राखेका छौँ। एसईको जाँच चाँडै नै सुरु हुँदैछ। पहिलो कुरा त यो एसईको जाँचले गर्दा नै विद्यार्थीहरूको मानसिक अवस्थामा अलिकति असर परिरहेको छ। एकदम रिजल्ट लाउन पनि एकदमै टाइम लाग्ने, हामीले त्यो रिजल्टको ड्युरेसन पनि हामीले घटाएका छौँ र त्यो रिजल्ट आउने बित्तिकै चाहिँ ब्रिज कोर्स पढ्न जाने 11को भर्नाको लागि विभिन्न कोचिङ सेन्टरहरू, ब्रिज कोर्सहरूले चाहिँ विद्यार्थीहरूलाई तानातान गर्ने भएको हुनाले हामीले 10 सकेर एसई दिएर 11को लागि जुन ब्रिज कोर्सहरू छ, ट्युसन सेन्टरहरू छ, त्यो चाहिँ तत्कालै रोक्ने वैशाख 1 गतेसम्म नै। र त्योभन्दा माथिका अब युनिभर्सिटी तहभन्दा अगाडिका कति एमबिबिएस पढ्ने विद्यार्थीहरू, इन्जिनियरिङ पढ्ने विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूको त्यो कोचिङ सेन्टर र ट्युसन सेन्टरलाई चाहिँ कानुन बमोजिम काम गर्नेदेखि उहाँहरूले गर्न पाउनुहुन्छ। तर कानुन बमोजिम दर्ता भएर कानुन बमोजिम चलेको चाहिँ हुनु पर्यो। तत्कालको लागि अहिले रोकिने भनेको चाहिँ 10 बजे एसई दिइसकेका विद्यार्थीहरू 11मा जो जान आँट्नु भएको छ उहाँहरूको ट्युसन सेन्टर र ब्रिज कोर्सहरूलाई चाहिँ भनिएको।
अब यो पछिल्लो समय हाई प्रोफाइल पक्राउ परे पश्चातको राजनीतिक परिस्थितिलाई कसरी लिएको छ सरकारले?
हामी त्यसमा एकदमै संवेदनशील छौँ। कानुनी प्रक्रिया अनुसार हुन्छ। हामीले अहिलेसम्म गरेको भनेको विभिन्न प्रतिवेदनलाई हामी लागू गरेको, सबै कानुन बमोजिम छ। सरकारका सबै निकाय, सबै अङ्गलाई चाहिँ हामीले सम्मान गर्छौँ। उहाँहरूले गरे अनुसारको चाहिँ हाम्रो पूर्ण समर्थन रहन्छ।
मन्त्री 23 गते जसरी 23 गते घटनामा संलग्न भएको जसरी पक्राउ पर्नु भने 24 गतेको घटनामा संलग्न भएको चाहिँ सरकारले कसरी हेरिरहेको छ?
आज पक्राउमा को को आउनु?
पक्राउ पर्छन् पर्दैनन्? संसद भवन सिंहदरबार जलाउनेहरू।
त्यसमा 24 गते संलग्न भएको धेरैजना पक्राउ परिसक्नु भएको छ, धेरैजनालाई मुद्दा चलिसकेको छ। तर 23 गतेमा को घटनाको चाहिँ कोही पनि अहिलेसम्म पक्राउ पर्नु भएको थिएन, कसैलाई मुद्दा पनि चलेको थिएन। त्यसैले 23 गते अझ हाम्रो मूल हामी अहिले गरेको भनेको हामीले जुन त्यो कार्की प्रतिवेदन थियो त्यसलाई कार्यान्वयन मात्र गरेको हो। त्यसले 23 गतेको बारेमा प्रष्ट रूपमा चाहिँ त्यसले बोलेको छ। त्यसले गर्दा 23 गतेको कार्यान्वयन गर्न सहज छ। 24 गतेको घटनामा धेरै कतिजना पक्राउ पनि परिसक्नु भएको छ, कानुनी प्रक्रिया पनि अगाडि बढिसकेको छ। 24 गतेलाई चाहिँ हामीले कसरी लिनुपर्छ भने 23 गतेको घटनाले गर्दा स्वाभाविक रूपमा चाहिँ 24 गते त आक्रोश भएर कतिजना आउनुभएको हो। त्यसमा पनि कोही अपराधिक मानसिकताको अनुसार आउनुभएको, घुसपेट भएको जति पनि छ उहाँलाई कानुन बमोजिम कारवाही हुन्छ। तर अहिले चाहिँ 23 गतेको पक्राउ पर्नुभएको हामीले चाहिँ त्यो प्रतिवेदनलाई कार्यान्वयन मात्र गरेको।
24 गते के राम्रो गरी छानबिन भएको छ?
24 गते परिसक्नु भएको छ, कतिलाई मुद्दा चलि नै सकेको छ। राज्यको विभिन्न निकायले, विभिन्न अङ्गले जुन किसिमको अनुसन्धान गर्छ, अदालती प्रक्रिया चलाउँछ, त्यसमा हाम्रो कुनै पनि हस्तक्षेप रहन्न।
मन्त्री, एउटा गौरी आयोगको के अरे कार्की आयोगको जुन प्रतिवेदन छ नि, त्यो प्रतिवेदनको आधारमा चाहिँ सुरक्षा निकायका जुन अरू बुझ्नु भएको छ नि उहाँहरूलाई कारवाही अगाडि बढाउनको लागि एउटा समिति गठन गर्ने चाहिँ सहीको मन्त्री परिषद बैठकले चाहिँ निर्णय गरेको थियो। त्यो समितिको गठन चाहिँ कहाँसम्म पुगेको छ, त्यो हुँदैछ?
त्यो समितिको गठन हामीले चाहिँ अगाडि बढाइसकेका छौँ। कानुनी परामर्श गर्दै कुन ढङ्गको त्यो समिति बन्ने, हामीसँग भएकै कुनै समितिहरूले त्यसलाई छानबिन गर्ने हो कि नयाँ प्रकारको कुनै समिति गठन गर्नुपर्ने हो कि, त्यसको लागि कानुनी परामर्श हामीले सचिवजीहरू, मुख्य सचिवजीहरूसँग सल्लाहमा चाहिँ अगाडि बढिसकेको छ।
एउटै आयोगको प्रतिवेदनलाई अगाडि बढाउनको लागि, कारवाही अगाडि बढाउनको लागि दोहोरो मापदण्ड देखिएन यसमा।
त्यो होइन, त्यो पनि
सुरक्षा निकायको लागि छुट्टै, नेताको लागि छुट्टै, दोहोरो मापदण्ड भएन।
त्यो पनि प्रतिवेदनमै भएको कुरा हो, त्यसलाई कार्यान्वयन गरिएको हो।
मन्त्रीज्यू, जसरी अब पछिल्लो समय सम्पत्ति शुद्धिकरणलाई विशेष गरी सरकारले प्राथमिकता साथ अगाडि बढेको छ होइन, त्यो सम्पत्ति शुद्धिकरण हाई प्रोफाइलको केसमा पक्राउ गरेर नै अनुसन्धान हुन्छ कि या अनुसन्धान भएर त्यसपछि पक्राउ गर्ने, के छ तयारी?
त्यसको लागि नीति निर्माण, कानुन निर्माण भएर एउटा कार्यविधि तयार हुनु पऱ्यो। कानुनी प्रक्रिया पुरा गरेर हामी जे पनि गर्छौँ कानुनी प्रक्रिया पुरा गरेर गर्छौँ।
अहिले त्यसो भए झपाझप पक्राउ पर्ने त हुँदैन होइन?
त्यसको कानुनी प्रक्रिया त पुरा गर्नु पऱ्यो नि, अनुसन्धान त हुनु पऱ्यो।
त्यो कहिलेदेखि कहिलेसम्म हुन्छ
Thank you so much.
त्यो प्रक्रियामा सुरु भइसकेको छ।
एउटा भन्नुहोस् न, यो सूचना मन्त्रालयलाई जहिले पनि प्रवक्ता तोकिएको थियो, अहिले शिक्षा मन्त्रीलाई किन, के कारणले प्रवक्तामा तोकिएको छ?
Okay, thank you so much.
होइन, त्यो त प्र्याक्टिसको, सामान्य प्र्याक्टिसको कुरा हो होइन, त्यो लिखित कुरा कहीँ पनि होइन। सञ्चार मन्त्री नै प्रवक्ता तोकिनुपर्छ भने सबैको सहमतिमा मन्त्री परिषदको निर्णय हो। मन्त्री परिषदको सबैजना सदस्यहरूले अब शिक्षा मन्त्रीज्यूलाई गर्नुपर्छ भनेको हुनाले भएको निर्णय हो, यसमा केही पनि छैन।
अबको प्रेस यहीँ हुन्छ कि कहाँ हुन्छ?
अबको हामीले सम्म कस्तो ठाउँ चाहिँ कहाँ गर्न सकिन्छ त्यो ठाउँ हेरिरहेको छ, नभएसम्मको लागि यतै हुन्छ।
मन्त्रीजी, अन्तिममा चाहिँ नेकपा एमाले अहिले अध्यक्ष केपी शर्मा ओलीको पक्राउ विरुद्ध सडकमा आन्दोलन गरिरहेको छ। तपाईँहरूले चाहिँ सरकार बनेको भोलिपल्ट 24 घन्टा नबित्दै प्रतिशोध साधेर केपी शर्मा ओलीलाई पक्राउ गर्नुभयो भन्ने नेकपा एमालेको आरोप छ। विशेष गरेर तपाईँले 23 र 24 गते घटनामा जुन कार्की आयोग बनाएको थियो, त्यो कार्की आयोगको प्रतिवेदन चाहिँ तपाईँहरूले सरकारले आधिकारिक रूपमा सार्वजनिक गरेको छैन। मिडियामा आएका केही अंशको आधारमा पक्राउ गर्यो भन्ने आरोप छ, यसलाई कसरी हेर्नु?
त्यो प्रतिवेदन सार्वजनिक गर्ने निर्णय पनि भइसकेको छ, त्यसको प्रक्रिया पनि अगाडि बढिसकेको छ। त्यो फाइल अलि ठुलो भएको हुनाले त्यसको प्रोसेसिङ काम भइरहेछ, तर जुन त्यो कपी छ त्यो संसदमा गएर त्यो दर्ता भइसकेको छ, पब्लिकले त्यहाँ गएर पढ्न पाउनुहुन्छ।
प्रतिशोधको हकमा के छ?
मन्त्रीजी, आज कसलाई पक्राउ गर्ने?
हजुर,
आज प्रतिपछि कसलाई पक्राउ गर्ने?
त्यस्तो कानुनी प्रक्रिया पुरा भएर त्यस्तो काम हुन्छ। कसैलाई पक्राउ गर्ने भनेर हामी कसैलाई प्रतिशोध साधेर पक्राउ गर्दैन।
आज राति त्यसो प्लानिङ छैन?
कानुनी प्रक्रिया गरेर धेरै ठाउँमा पक्राउ भइरहेछ नि, कतै चोरी भएको होला, कतै डकैती भएको होला, सबैतिर पक्राउ त परिराख्नु भएको छ नि है।
मन्त्रीज्यू, अन्तिममा जाँदा जाँदा एउटा कुरा भयो, त्यो राजनीतिक प्रतिशोध भनेको छ नि एमाले, त्यसमा के छ सरकारको धारणा?
हस्, धन्यवाद। त्यो त अदालतले पक्राउमा राख्नु भनेर अनुमति दिइसकेको छ नि, अदालतले बोलिसकेको छ। हस्, धन्यवाद सबैजनालाई।
हस्, धन्यवाद।
मात्र होइन, यति बेला बालेन र सुदन गुरुङको यो चमत्कारिक परिवर्तन, यो किसिमको लहर, यो मान्छेलाई अहिले फिल्म हेरे जस्तो भइरहेछ भनिन्छ। यावत विषयमा हामी कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ रासोपाको नेता हुनुहुन्छ, प्रखर वक्ता हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। उहाँ हुनुहुन्छ केशव राज अधिकारी। सर नमस्कार, यहाँलाई धेरै धेरै
नमस्ते।
एउटा भर्खरै मात्र ठुलो बिग ब्रेकिङ न्युज आएको छ। ब्याक टु ब्याक एमालेको ठुलो होइल माछाहरू पक्राउ पर्ने क्रम जारी छ। एकजना प्रदेश सांसद रेखा शर्मा, जसले एकजना बालिकालाई श्रम शोषण गरेकी थिइन्, बाल शोषण गरेकी थिइन् र आजभन्दा केही वर्ष अगाडि बालेन शाहले लेखेका थिए, सरी नानु तिम्रा पीडकका विरुद्धमा मुद्दा नचल्ने बनाएछ सरकारले, नआत्तिनु समय आउँछ। समय बालेनको आयो, रेखा शर्मा पक्राउ परिन्, घोक्रे ठ्याक लगायो बालेन सरकारले। अब भन्नुहोस् कसको पालो हो? माछा त पक्राउ पर्या परेछ नि त।
सबैभन्दा पहिला त यहाँको प्रश्नको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको उदय किन भयो भन्ने कुरा पहिला बुझ्न जरुरत छ। यो देशको विथितिको विरुद्ध, अन्यायको विरुद्ध, अत्याचारको विरुद्ध, बलात्कारीको विरुद्ध जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सिपाहीहरूलाई आम देशवासी जनतालाई अन्याय गर्ने छुट छैन, अत्याचार गर्ने छुट छैन भनौँ न, म राष्ट्रिय स्वतन्त्र पार्टी यति ठुलो भएको छ होइन, अब हामीले जे गरे पनि हुन्छ भन्ने हामीलाई त्यो छुट छैन। त्यस कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी जन्म भयो।
जन्म्यो मैले पक्राउ परेको कुरा गर्दैछु, पालो कसको उठाके भन्नुहोस्।
होइन, अब सुन्नुहोस् न त, आज जनताले दुई तिहाईको हाराहारीमा मत के का लागि दिएको छ त भन्दाखेरि यो देशमा अन्याय भएको छ, तिनलाई पक्राउ गर, तिनलाई कारवाही गर, होइन, जनता देशमा सुशासन लिएर आऊ भनेर चाहिँ तपाईँको दुई तिहाई मत आएको छ। यो दुई तिहाई मत सँगसँगै के का लागि आएको? किन 84 हुनुपर्ने चुनावहरू 82मा भयो? 82को निर्वाचनमा कसैले नपत्याउने जनताले कसरी चाहिँ तपाईँको दुई तिहाईको मत दिएर चाहिँ यहाँ पुर्यायो? प्रश्न चिन्ह यहाँनिर हो। यस्तो हो कि देशमा साँच्चीकै विगतका नेतृत्वहरूले गलत गरेका छन् है। अब सुशासनले मात्रै यो देश समृद्ध बन्न सक्छ, भ्रष्टाचारीहरूलाई कारवाही गरे मात्रै यो देश समृद्ध बन्न सक्छ भन्ने हेतुका साथ चाहिँ तपाईँको जनताले दिएको अभिमतलाई बालेन शाहको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व, बालेन शाहको सरकारले, सुदन गुरुङ गृहमन्त्रीको टिमले यो चाहिँ तपाईँको अन्याय र अत्याचारको विरुद्ध, हिजो गरेका दमनका विरुद्ध चाहिँ यो गरेको पक्राउ पुर्जी हो। यो पक्राउ पुर्जीलाई आम जनताले कसरी बुझ्नुपर्छ भने, आम जनतालाई के आग्रह गर्छौँ भने हामी यो कुनै प्रतिशोध होइन। हामीले देखेका छौँ तपाईँ घरका बच्चाहरू टाउकोमा गोली लागेर लडेको भए सडकमा हेर्नुहोस् है, कुनै भवन जलाउन जाँदा होइन, कुनै भवनमा तोडफोड गर्दा होइन, कुनै प्रहरीलाई लाठीचार्ज गरेर लागेको होइन, शान्तिपूर्ण आन्दोलन गरेको बच्चाहरू आज सिङ्गो देश नै ती बाबाआमाहरू टुरा भएका छन्, बच्चा नभएको छन्। हेर्नुहोस् त कति रोलान् मन, कसको आत्माले शान्ति पाउला। त्यतिखेर तत्कालीन अवस्थामा सुदन गुरुङले के भनेको थियो? म एक एकलाई कारवाही गर्छु, कसैलाई छोड्दिनँ। ठिक हो, प्रतिशोध होइन यो। तत्कालीन अवस्थामा राज्यको लापरवाहीको कारणले अहिले कार्की आयोगको प्रतिवेदन हेर्नुहोस् तपाईँको, होइन, गौरवादी कार्की आयोगको प्रतिवेदनमा स्पष्ट लेखिएको छ के त भन्दाखेरि यो लापरवाहीको कारणले भएको हो, उन्माद बढेको कारणले भएको हो। यो देशमा त केपी ओलीले जे पनि गरे हुन्छ भन्ने कारणले भएको हुनाले त्यो अब सुन्नुहोस् न, सुन्नु,
तर आज त्यो अन्त्य भएको हो, जे पनि गरे हुन्छ भनेर ठुला माछा उम्किने प्रथाको अन्त्य भएको हो। यति बेला
अब यो देशमा सुशासनको बाटोमा राष्ट्रिय स्वतन्त्र पार्टीले डोर्यायो, बालेन शाहको नेतृत्व डोर्याइदियो।
बालेनले दोहोऱ्याइदिए।
अब यो देशमा अन्याय गर्ने कसैलाई पनि छुट छैन। तत्कालीन अब एकछिन
सुदन गुरुङलाई भन्थे क्या मान्छेले, आलो काँचो भन्थे, अपरिपक्व भन्थे, एसएलसी फेल भन्थे, हलदार बन्न लायकको पनि छैन भन्थे, तर 24 घन्टामा देखाइदिए त तारा देखाइदिए।
देखाइदिए, तारा देखाइदिए, चमत्कार गरिदिए। यो गर्न जरुरत थियो। यदि यो गरेका थिएन, सुन्नुहोस् यो प्रतिशोध होइन, सुन्नुहोस् न,
यो प्रतिशोध हो कि यो नियमित प्रक्रिया बताउनुहोस्। आज अपराधीलाई समातेको हो कि प्रतिशोध रिस साध्नलाई बाँध्नलाई समातेको हो? यो
हामी असाध्यै चिन्तित छौँ। प्रतिशोध कसैलाई पनि लिनुहुन्न भन्ने विषयमा हामी गम्भीर पनि छौँ। तर यो देशलाई जसले दोहन गरेका थिए, के केमा दोहन गरेका थिए भन्नुहोस् न? व्हाइट बडी काण्डमा दोहन गरेका थिए, 70 किलो सुनमा थियो, 33 किलो सुनमा थियो, के अरे यान्सेल काण्डमा थियो, गिरिबन्धु टी स्टेटमा थियो, ललिता निवासमा थियो, सबै चिजमा गरेको अन्त्यहरू हामी चाहिँ भ्रष्टाचारहरू अन्त्य गर्छौँ। र अर्को कुरा मानव तस्करमा गरेका थिए। तपाईँको अहिले भर्खर तपाईँले सोध्नुभयो नि के भन्छ हाम्रो चाहिँ नाबालिकालाई कुटपिट गरेको, एउटा शोषण गरेको, बाल शोषण गरेको, श्रम शोषण गरेको, कुटपिट गरेको, पाइपले पिट्ने, हिर्काउने, 6 वर्षसम्म घर नजाने मान्छेलाई तत्कालीन अवस्थाको मेयरले के भन्नुभएको थियो?
शोषण गरेको, बाल शोषण गरेको।
नानु एक दिन पर्ख, तिम्रो दिन आउनेछ। हामी त्यस्ता चाहिँ दमन गर्ने, शोषण गर्नेको दिनलाई पाता फर्काएर ल्याउँदैन आउँछ। सरी नानु, अहिले यही हेरेर लेखेको आज आएको छ।
अनि पहिला पहिला के हुन्थ्यो भने साना साना माछाहरू मात्रै पक्राउ पर्थे, ठुला माछाहरू यो जाली नै च्याथेर अथवा यो जुन छ त्यसलाई च्याथेरै भाग्थे।
एउटा कुरो
अहिले चाहिँ ठुला माछालाई पक्राउन सक्ने यो आँट कसले दिएको हो?
सबैभन्दा ठुलो कुरो के गर्छ भने मुहान सफा भयो भने तल पानी सफा पुग्छ। मुहान चाहिँ फोहोर गर्ने अनि तल चाहिँ सफा गर भन्ने जुन परिपाटी थियो राजनीतिक दम्बमा, जुन चाहिँ हिजोका विगतका राजनीतिक दलहरूले दिएको बहुमत मत दिएको सबै पार्टीलाई। 84मा कहिले जनताले माओवादीलाई दिएको छ, 64मा कहिले एमालेलाई दिएको छ, कहिले काङ्ग्रेसलाई दिएको छ, सबैलाई हेरेको हो। तर अब जनताले विकल्प खोजेको हो। हामी भन्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका र अहिले मन्त्रीमण्डलमा बनेका र सांसदहरूलाई खबरदार, एकजनाले पनि जनताको अपेक्षा अनुसार जनताको हित विपरीत काम गर्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै कसैले पनि तपाईँलाई छोड्नेवाला छैन। र हामी आफै छोड्छौँ।
अनि मान्छेले भन्छन् क्या केशवजी, मान्छेले भन्छन् क्या 24 घन्टा अथवा एक हप्ता 100 दिन पर्खेपछि सरकारको थाहा हुन्थ्यो क्रियाकलाप। हामी त एक हप्ता पर्खिनै तयार थियौँ। सरकारले एक हप्तासम्म त यसो हुन्छ नि, फुलमाला लगाउने, बधाई ज्ञापन गर्ने, बधाई लिने, अबिर लाउने, परिवारलाई अब आफन्तीहरूलाई भेटेर शुभकामना आदान प्रदान गर्ने, यो पो चल्छ त। यहाँ त 12 घन्टामै पक्राउ त्यो पनि पूर्व प्रधानमन्त्रीलाई।
तपाईँलाई एउटा कुरा तपाईँलाई सुन्नुहोस् न, एउटा कुरा तपाईँको प्रश्नले म असाध्यै भावुक भएँ, बुझ्नुभयो नि कि अहिले देशमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जो हुनुहुन्छ उहाँले देखाउनु भएको जो एउटा त्याग छ नि, उहाँले ल्याउनु भएको मार्गनिर्देशन जो छ नि, यसले के सिम्बल गर्छ भन्नुहोस् त?
मान्छेलाई त अचम्म लागिरहेको छ यो सरकारको रफ्तार देखेर।
लाखौँ मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टीमय भएको थिए। उहाँले संसदहरूलाई दिने अभिमुखी कार्यक्रममा हेर्नुहोस् उहाँको वचन कस्तो थियो र उहाँले गरेका त्यागको विषयमा हेर्नुहोस्। सबभन्दा महत्त्वपूर्ण कुरा राजनीतिक भनेको के हो उहाँले सिकाउनु भएको छ देशलाई। आफू सुन्नुहोस् एकछिन
उहाँले भन्नुभएको थियो नि, त्यागको लिस्टको पहिलो नम्बरमा म मेरो नाम चढाउँछु भन्नुभएको थियो, चढाएको देखिन्छ होइन?
हो, आज त्यो त्यागले देशले उन्मुक्ति पाएको छ। साँच्चीकै भन्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना मात्रै नेता होइन, सबै नेताहरू त्याग बालेन सरकारले गर्छ। ऊ एउटा निडर व्यक्ति हो भनेर मैले पहिलादेखि भनेको थिएँ, आज उहाँहरूले गर्दै हुनुहुन्छ। यो हप्ता दिन पर्खिने होइन। र एउटा कुरा तपाईँहरूलाई के थाहा छ, रवि लामिछाने पार्टी सभापतिले भन्यो यो कुनै पनि जित हाम्रो होइन, यो जनताको सोच हो, जनताको जित हो अहिले यतिखेर। तर हाम्रो जित हुनको लागि जनताले भनेको अनुसारले, अपेक्षा गरेको अनुसारले हामी काम गर्न सक्यौँ भने अनि हाम्रो जित हुनेछ। अनि तत्कालीन अवस्थामा हामी फुलमाला लाउँछौँ।
होइन, बालेन सरकारले गिरफ्तार गरिसकेपछि, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिरफ्तार गरिसकेपछि सडक तताएको छ एमाले, हेर्नुहोस् टायर बालेको छ, गाडी तोडफोड गरेको छ, देख्नुभयो नि तपाईँले, लाठीचार्ज भएको छ, त्यहाँ ढुङ्गामुढा भएको छ, त्यहाँ सडकमा अराजकता मचाउँदैछ भन्छ नि त।
यो कमसे कम अब यो देश मैले असाध्यै एमालेका केही साथीहरूलाई म अनुरोध गर्छु, आग्रह पनि गर्छु, बालेन सरकारले प्रतिशोध कहिल्यै राख्दैन है। तपाईँहरू एकछिन सुन्नुहोस् न, उहाँ पक्राउ गरेको उसलाई प्रमाणित सहित कारवाही गर्यो भने मर्छ गर्छ।
पक्राउ त गर्यो नि त, कसरी पक्राउ गर्यो त्यसो भए?
हेर्नुहोस्, तपाईँको पक्राउलाई हामीले ठुलो कुरो लिनुहुन्न, उहाँलाई इन्भेस्टिगेसन हुँदैछ, त्यो इन्भेस्टिगेसन धेरै चिजमा हुँदैछ, सायद उहाँ जेलै जानुहुन्छ, उहाँले दोहन गर्नुभएको छ। यदि त्यस्तो बालेन सरकारले गर्यो भने हेर्नु होला, 5 वर्ष पनि हामी टिक्न दिनेवाला छैनौँ। किन भन्नुहुन्छ भने
ए भनेपछि प्रतिशोध साध्यो भने तपाईँहरूले 5 वर्ष टिक्न दिनेवाला छैन।
हामी प्रतिशोध साध्नै हुँदैन। यो देशको नागरिकलाई स्वतन्त्र बन्नुपर्छ र एमालेका नेता कार्यकर्ताले जो गरिराख्नु भएको छ यो तपाईँले आफ्नो पतनको बाटो फेरि रोज्दै हुनुहुन्छ।
ए पतनको बाटो सडकमा केपी ओलीको रिहाईको लागि आउनु के पतनको बाटोमा हो?
100%। सुन्नुहोस् न, एकछिन सुन्नुहोस् न, अहिले सुन्नुहोस् न, मैले मात्रै भने होइन के, ज्ञानेन्द्र शाहीले के भन्नुभयो, अब देशले अपेक्षा गरेको अनुसार सरकार बल्ल पायो है। ज्ञानेन्द्र शाही राप्रपाको होइन, किन उनले त्यो भन्दैछ त भने देशमा भ्रष्टाचार नहोस्, हिजो भ्रष्टाचार गर्नेलाई कारवाही गरियोस्, यो खालको हो नि त जनताको अपेक्षा। हामी आज खुसी छैनौँ, देशले उन्मुक्ति अब पाउँदैछ। एकछिन एकछिन, म के कुरामा खुसी छैन सुन्नु न, के कुरामा खुसी छैन भने हामीले पुरापुरी सबै जनतालाई चाहिँ काम गरेर सुशासनको मार्गदर्शन लिएर गएर समृद्धिको बाटोमा लिएर गएपछि मात्रै हामी खुसी हुन्छ।
तपाईँ के कुरामा खुसी हुनुहुन्न केशव सर, बताउनुहोस् आज।
हामीलाई अझै चिन्ता छ यी भ्रष्ट मान्छेहरूलाई यो चेतना कसरी दिने। एउटा व्यक्तिले सयौँ ठाउँमा ठगेको छ, तैपनि तिनका भरौटीहरू, तिनका झोलेहरू हामी गाली गर्दैनौँ भन्ने पक्षमा थियौँ। तर खबरदार, एमालेलाई कति जेल बोक्नुहुन्छ केपीलाई, कमसे कम तपाईँहरूले कुनै दिन वाइट बढी काम गर्नेलाई भ्रष्टाचारलाई कारवाही गर भन्न सक्नुभयो? 33 किलो सुन आफ्नो नेताले जे गरे नि हुन्छ, 33 किलो सुन काण्डमा कारवाही गर भन्नुभयो। रवि लामिछाने सहकारी ठग होइन भनेर काङ्ग्रेस एमालेको प्रतिबन्धले भन्दाखेरि रवि लामिछानेलाई प्रतिशोध भयो कहिल्यै भन्नुभयो? किन यस्ता राजनीति गर्नुहुन्छ तपाईँ? एकछिन सुन्नुहोस्, किन यो राजनीति गर्नुहुन्छ? यो फोहोरी खेल राजनीति छोडिदिनुहोस्। आज जनताले पोलिटिक्स is dirty game भनिराखेको छ।
अनि एमाले आफैले भनिरहेको छ केपी शर्मा ओली प्रतिशोध साध्यो, प्रतिशोध साध्यो केपी शर्मा ओली प्रति भनेर रोइरहेछ।
सुन्नु न, उहाँहरूले त के भन्नुहुन्छ, उहाँहरूको कुरै छोडिदिनुहोस्।
होइन, खासमा रवि लामिछाने माथि प्रतिशोध भएको हो कि केपी शर्मा ओली माथि, बुझ्नै गाह्रो भयो क्या जनतालाई।
सुन्नुहोस् न, रवि लामिछानेमाथि प्रतिशोध नभए भए मलाई एउटा मात्रै प्रमाणित गरिदिनुहोस् के, रवि लामिछानेमाथि प्रतिशोध भएकै कारणले आज जनताले बुझेर यो मत दिएको हो नि। जनता जनार्दन हुन्, जनता विवेकशील छन्, जनता चेतनशील छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको यो 2/3 मत पनि जनतालाई हामीले चाहिँ दिन सकेनौँ भने यो त्यही पतन विधिमा जान्छ। तसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीका सबै मन्त्रीलाई, सबै सांसदलाई यो छुट छैन। यो भन्दै गर्दाखेरि एमालेका साथीहरूलाई म के आग्रह गर्छु भने कमसे
हर्क साम्पाङले केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ परिसकेपछि गरिसकेपछि अस्पतालमा हुनुहुन्छ अहिले केपी शर्मा ओली चाहिँ। उहाँलाई उपचार गरेर घरतिर पठाइदिए भइगयो नि। राजनीतिक प्रतिशोध किन साध्या? भदौ 23 गतेको घटनाको मात्रै कुरा गर्ने, 24 गते कुरा नगर्ने भनेर फेसबुकमा लेखेको लेखे ठोक्या ठोके हुनुहुन्छ। फेरि आज एकजना महिलाले ज्यान मार्ने धम्की दियो भन्ने किसिमको कुरा आछ। कसरी हेर्नु भएको छ यसलाई?
सबैभन्दा पहिला त मैले के भने राजनीतिमा हर्क साम्पाङ जस्तो बेकुब मान्छे यो देशमै कोही छैन भने अब पहिला नै। हिजो तपाईँले यो कुन घटनामा भन्दा छैन, हिजो उसले जब जेनजी आन्दोलन भयो हत्त र पत्त जेनजीहरूको म माग पुरा गर्छु, कारवाही गर्छु हो, मलाई प्रधानमन्त्री बनाऊ, बालेन किन नगएको, नामर्दा जनताले चाहँदाखेरि पनि प्रधानमन्त्री नबन्ने, म चाहिँ तपाईँको हिजो चाहिँ त्यो चाहिँ 76 जनाको चाहिँ जो हत्या गरेका छन् तिनलाई चाहिँ केपी ओली र रमेश लेखकलाई कारवाही गर्छु भनेर उफ्रेर हिँड्ने होइन। अहिले यत्रो भएर म प्रधानमन्त्री भन्ने हिँड्ने, केपी ओली त सेकेन्ड केपी ओली छ नि यो त।
सेकेन्ड केपी ओली हर्क साम्पाङ।
तपाईँ देखायो त सुन्नुहोस् न, ज्यान मार्ने धम्की होइन, खुट्टा भात दिन्छ।
तर ज्यान मार्ने धम्की आयो नि त उहाँलाई त।
अब त्यहीँको जनताले जसले भोट हालेछ नि तिनलाई खुट्टा भाँच्छ। किन भन्नुहोस् त? आज हिजो त्यत्रो चाहिँ मान्छे मार्ने मान्छेलाई समात्दाखेरि चाहिँ छोडिदिनुपर्छ भने पागल होइन। हिजो ऊ आफैले भने होइन तपाईँको चाहिँ म कारवाही गर्छु, त्यसलाई चाहिँ म प्रधानमन्त्री बनाओस् भने होइन। कस्तो खालको यो केपी ओली भन्दा कम ताण्डव देखाउने मान्छे त होइन चाहिँ यो। फेरि एउटा त्यो आम जनतालाई झुट के बोल्यो भने त अब हुनेवाला प्रधानमन्त्री म हो, मलाई जसरी पनि जित्छु। केपी ओलीले जे बोले त्यही बोले होइन उसले। रविले आजसम्म कहिले प्रधानमन्त्री हुन्छ भन्यो। त्यस कारणले औकातमा बस्नुपर्छ। जनताले भोट हाल्ने जनताले तेरो खुट्टा भाँच्छ, होसियार भएर बस्न भनिदिन्छु मैले।
भनेपछि तपाईँको चेतावनी यहीँबाट।
म त एकदम खरो चेतावनी हेर्छु। यो मान्छे राजनीतिक मान्छे होइन, थु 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 गर्छ राजनीतिक मान्छेले, विचारले थुक्ने हो नि।
तर आफैले आफैले प्रधानमन्त्री बन्छु भनेर आएको मान्छे अहिले 7 सिटमा सीमित हुनुहुन्छ, प्रतिपक्ष मात्रै।
अनि 7 सिटमा 7 सिटमा पनि तपाईँको यति चाहिँ तपाईँको उसले जनतालाई त्यहाँको भ्रमित बनाएको छ नि, यति भ्रमित बनाएर ल्याएको चाहिँ हामीले बुझेका छौँ। र यो केपी ओली त यसै त यो त यसै पतनै हो होइन। त्यसले किनभने त्यस्तो चिज बोल्ने होइन, दुई तिहाईको सरकारलाई सिकाउने उसले, त्यसलाई के बनाउनु पर्यो अब? के राजनीतिक ज्ञान छ त्योसँग? त्यस कारणले गर्दाखेरि सुन्नुहोस् न,
हर्क साम्पाङले भन्नुहुन्छ क्या, कहिले कहिले हुन्छ अधिवेशन सुरु, कहिले हुन्छ पहिलो बैठक, म त्यहाँ बोल्न हतार भइसक्यो, काउकुती लगाइसक्यो भनेर फेसबुकमा स्ट्याटस आएको आइछ आएको आइछ।
नेपालले 15 दिन कि कति छ नेपालको संवैधानिक कानुनमा होइन, मन्त्री गठन गरेको पहिलो अधिवेशन के भन्छ नि बैठक होइन, त्यो कानुनमा नियममा आएपछि गरिहाल्छ नि बस्नु, उसले सिकाउनु पर्छ, उसले केही सिकाउनु पर्दैन।
होइन, हर्क साम्पाङले यति बेला चाहिँ केपी शर्मा ओली पक्राउ परिसकेपछि हर्क साम्पाङलाई के को उकुस मुकुस भएको होला, बुझ्दै गाह्रो भयो क्या जनतालाई यहाँ।
एउटा चाहिँ मान्छेको चाहिँ अघोरी मान्छे हुन्छ, हर्क साम्पाङ अघोरी हो। हिजो चाहिँ जेनजी आन्दोलनमा शहीद परिवारलाई म उत्थान गर्छु भन्ने, आज त्यही जेनजी आन्दोलनमा परेको मान्छेलाई किन प्रतिशोध साधेन, यस्तो नेता हुनसक्छ? मार्ने भन्ने धम्की कसले दियो मलाई थाहा छैन, सुन्ने त मैले नि सुने हो, तर खुट्टा चाहिँ भाँच्छन्, किन जे पाए त्यही बोल्न मिल्दैन, खुट्टा भाँच्छन्।
त्यहाँका मतदाताले पाएको छैन खुट्टा,
किनभने त्यत्रो चाहिँ देशमा परिवर्तन भएको छ, दुई तिहाईभन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको छ र चाहिँ हिजो गरेको भ्रष्टाचारको विरुद्ध कारवाही गर्नुपर्छ भन्ने उही, एमालेलाई थुक्ने उही, अहिले उसले जे पनि गर्ने, यस्तो हुँदैन। पोलिटिक्समा यो चिज गलत हो, अहिले हतियार फालिदिनुपर्छ, साँच्चै फाल्नुपर्छ, फालिदिनुपर्छ।
यस्ता व्यक्तिले फाल्नुपर्छ। भनेपछि अहिले के हर्क साम्पाङको एभ्री स्ट्याटसमा हाहाको रियाक्ट आइरहेको छ, तल कमेन्टमा आयो नाना थरी गाली, होइन गाली खानकै लागि उहाँले लेख्नु भएको हो कि के हो खास?
उहाँको विषयमा म धेरै चर्चा गर्न चाहन्न, धेरै उहाँको विषयमा चर्चा गरेर उहाँ आफै पपुलर हुनुहुन्छ। त्यस कारणले नालायक र बेकुप्ता मान्छेको विषयमा हामीलाई प्रश्न नगर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी त्यसको पछाडि कुद्दैन, कुकुर भुक्दै गर्छ, हामी अगाडि जाँदै गर्छौँ।
तर केही मान्छेले भनिरहेछन् कि हामीले कस्तो मान्छेलाई चुनेछौँ, कस्तो मान्छेलाई भोट हालेछौँ, श्रमको कुरा गर्छ भनेको त जेनजीका हत्याराहरूलाई पक्राउ गर्दाखेरि किन दुखी भएको, यो पनि आफै संलग्न थियो कि किन यो सरकारलाई सघाउन गरेको यसले, अथवा राम्रो कुराको त कमसेकम प्रशंसा गर्नुपर्छ नि भनेको विरोध गरे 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 कसरी हेर्नुहुन्छ यसलाई?
हिजो जति उहाँलाई देखिएको थियो, उहाँको एउटा स्टन्ट थियो, एउटा मेयरको मर्यादामा बसेको थिएन। मैले भन्छु नि मर्यादा आफ्नै हुन्छ मेयरको, ढुङ्गा बोक्ने मेयरले होइन कि, ढुङ्गा बोक्ने बनाउने मेयरले हो, पुगेन, विकासको योजना गर्ने मेयरले हो। उहाँ त आफै त्यतिखेर स्टन्ट गर्नुभएको थियो, त्यही स्टन्ट गरे बापत जनतालाई केही मत लिए होला र आज गएर त्यही जनता पछुतो भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 2-3 चाहिँ के भन्छ सिट, 4-5 सिट ल्याएर चाहिँ 2/3 मजाले पुर्याउँथ्यो, उसले हर्कले गर्दा देश बिगारेको छ। यस्तो मान्छेहरू बेलामा साइड लाउनुपर्छ। यसलाई हामी चाहिँ धेरै व्याख्या गर्दैनौँ, यसको विषय आइन्दा सोद्धा नि नसोध्नुहोस्, यो आफै तुइएर जाने चिज हो।